आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनका लागि यतिबेला उम्मेद्वारहरू गाउँ बस्तीमा पसेर मतदाता फकाउन व्यस्त छन्। उनीहरूलाई निर्वाचनमा जनमत आफ्नो पोल्टोमा पार्न अनेक तिगडम रच्न भ्याइ नभ्याइ छ। अघिल्लो निर्वाचन सकिएपछि गाउँ नपुगेका नेताहरू यतिबेला मतदातासँगै धान काट्नेदेखि जाँतो पिस्दै गरेको भेटिन्छन्। कोही त आफ्नो विलासी दैनिकी छोडेर मतदातासँगै मोटरसाइकलमा हुर्किरहेका भेटिन्छन्। अघिपछि जनताको पीडालाई बेवास्ता गर्ने र बाटो काटेर हिँड्ने नेताहरू पनि यतिबेला मतदाता खोज्दै खेतबारी, मेलापात गर्ने ठाउँ र चिया चौतारीसम्मै पुगिरहेका छन्।
ताराकेशर गौतम र अमृत लड्नु भएको छ एमाले पार्टीबाट। यहाँ चाहिँ अत्याधिक ढङ्गले जिताउनु पर्नेछ। भोट सूर्यमा हाल्नु होला। एमाले पार्टीले जितेपछि 5000 भत्ता खान पाइन्छ। फेरि भोट भत्ता हाल्नुभयो भने फेरि भत्ता छुट्छ। अरू
सकिन्छ भन्ने हाम्रो मान्यता, सकिन्छ भन्ने हाम्रो मान्यता हो। सम्पूर्ण जनजाति तल्लो आयो नि त, तल्लो आयो नि त, परेको वर्ग समुदायले परेको वर्ग समुदाय।
त्यसो त यसपटकको निर्वाचनमा होमिएका अधिकांश उम्मेद्वारहरूलाई जनताले नचिनेका होइनन्। उही पुरानै एजेन्डा र फुस्रा आश्वासनको पुलिन्दा बोकेर जनता झुक्क्याउनु उम्मेद्वारका लागि कुनै नौलो विषय रहेन। त्यसैको प्रतिफल हुन सक्छ यतिबेला जनतामा राजनीतिप्रतिको वितृष्णा बढ्दो छ।
जो जो चाहिँ उम्मेदवारहरू सहभागी भएका छन् तिनै पुराना पात्रहरू हुन् जसले यो देशलाई विकासको क्रममा कुनै पनि सिन्को भाँच्न सकेनन् र देशलाई अधोगतिमा पुर्याए। तिनै व्यक्तिहरू, तिनै पात्रहरू पटक पटक दोहोरिएर चुनावमा आउनुभएको हुनाले यसरी यो घर दैलो गर्नु, अहिले चाहिँ यो खेतबारीमा देखा पर्नु नौलो कुरा भएन। किनभने हामीले एउटा राजनीतिक प्रणालीमा जसरी अगाडि बढिरहेका छौँ, यो राजनीतिक प्रणालीले के उत्पादन गरिरहेछ भन्दाखेरि सपना बेच्ने, जनतालाई भ्रम बेच्ने र भोटरहरूलाई चाहिँ यो मैले पटक पटक भन्दै आएको साधारण सभाको रूपमा परिणत गर्ने र कम्पनीले नाफा कमाउने खालको चुनाव भएको हुनाले यो मङ्सिर आउने चुनावमा जुन भइरहेछ 4 गते, त्यो साधारण सभाको रूपमा चाहिँ हामीले हेर्दा पनि हुन्छ। कम्पनीको यो मुनाफाखोरहरूले अहिले पार्टीलाई जसरी कब्जा गरिरहेछ, जनताको अनुमोदनद्वारा फेरि राज्य सत्ता कब्जा गर्नको लागि गरिने चुनाव हो। यो चुनावमा त्यति उत्साह पनि छैन।
बेरोजगारीले पिल्सिएर युवाहरू विदेश पलायन हुँदै गर्दा रित्तिएको गाउँ नदेख्ने, एउटी गर्भवती महिला अस्पतालको अभावमा बच्चा पाउन नसकेर मृत्युवरण गर्नुपर्दाको चित्कार नसुनेका अनि समयमै मल र बिउ नपाएर खेतबारी बाँझै राख्न बाध्य किसानका वेदना नसुन्नेहरू अहिले तिनै जनताका सबैभन्दा नजिकको मान्छे बन्ने कोसिस गर्दैछन्। चुनावको बेला जनताको सेवक बन्ने अभिनय गर्नेहरूले आफू शक्ति र सत्तामा रहँदा पनि यसैगरी जनताको पीर मर्का बुझे आम मानिसको राजनीतिप्रति नकारात्मक टिप्पणी हुँदैनथ्यो कि?